नमस्ते अनि न्यानो अभिवादन छ यहाँहरू सबैजनालाई। आज नेपाल डान्स एकाडेमी 9 वर्ष पुरा गरेर हामी 10 वर्षमा टेक्दैछौँ र 10 वर्ष टेकेको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने क्रममा आज NDA Meet and Greet आयोजना गरेका छौँ। नेपाल dance academy meet and greet आज यस कार्यक्रममा भने नेपाल डान्स एकाडेमीमा आबद्ध भएका विद्यार्थीहरू जो भने एभ्रिडे डेली बेसिसमा पनि सिकिरहनु भएको छ, कतिजना भने शनिबार स्याटरडे सेसनमा पनि बस्नुहुन्छ भने र यसको साथसाथै हामीले विभिन्न समयमा विन्टर क्याम्प, समर क्याम्प पनि गर्ने गर्छौँ र भर्खरै मात्र हामीले विन्टर क्याम्प पनि सकाएका छौँ र विन्टर क्याम्पमा सिक्नुभएको विद्यार्थीहरू, ओभरअल सबै विद्यार्थीहरू आज एकै स्टेजबाट पर्फर्म गर्दै हुनुहुन्छ। कतिजनाले 15-20 दिन मात्र सिक्नुभएको छ, कतिजनाले 3-4 वर्ष र कतिजनाले चाहिँ 10 वर्षसम्म, जति एनडिए जति उमेर भयो त्यति नै उमेरसम्म पनि सिक्नुभएको छ। र त्यही क्रममा नै हामीले सबैजनालाई प्लेटफर्म दिनुपर्छ र हामीले सिकेको कुरा जबसम्म प्रस्फुटन गर्न लगाउँदैनौँ तबसम्म त्यो सिकेको अर्थ हुँदैन भनेर आज यस कार्यक्रम आयोजना गरेका हौँ। र आज जो जसले जस्तो पर्फर्म गर्नुहुन्छ, कृपया सबैजनाको हौसला बढाइदिनु होला। र कतिले चाहिँ एकदमै खतरा पर्फर्म गर्नुहोला, कतिले ठिकै ठिकै मात्र पनि पर्फर्म गर्नुहोला। त्यो कुरामा चाहिँ तपाईँहरूले मेरो बच्चाले चाहिँ कति कम मात्र सिकेको रहेछ, अर्को बच्चाले कति धेरै सिक्यो, मेरो बच्चालाई वास्ता गरेन भन्ने खालको पनि मनमा हुनसक्छ। त्यो चाहिँ नलिदिनु होला। सबैजनाको क्षमता उस्तै हुँदैन। कतिजनाले 2 दिनमा एकदम राम्रो सिक्न सक्छ, कतिलाई त्यही सिक्नको लागि 2 वर्ष पनि लाग्न सक्छ। त्यही भएर जतिजनाले जस्तो पर्फर्म गर्नुहुन्छ, कृपया सबैजनालाई ताली बजाएर यहाँले हौसला बढाइदिनुहुन्छ भन्ने पनि आशा लिएका छौँ। One more time, welcome to NDA Meet and Greet. एकचोटि जोरदार ताली। नेपाल डान्स एकाडेमी 2010 सालमा स्थापना भएको हो र 2020 सम्म आइसक्दाखेरि 9 वर्ष पुरा गरेर 10 वर्षमा टेकेका छौँ हामीले। A decade, we are celebrating a decade. र त्यसै गरी यसको लागि यहाँहरूले जति साथ अनि सल्लाह सुझाव दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले सानो ठाउँबाट सुरु गरेका थियौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानमा पनि हामी पुग्न सफल भएका छौँ र यसको लागि पनि यहाँहरूको विश्वास र मायाको कारणले गर्दा हो। र आज हामीले थुप्रै पर्फर्मेन्सहरू स्टुडेन्टहरूले गर्नुहुनेछ। त्योभन्दा अगाडि छोटो हाम्रो फर्मल सेसन रहेको छ। औपचारिक कार्यक्रम आसन ग्रहणबाट अगाडि बढाउँदैछौँ। आजका हाम्रा प्रमुख अतिथिज्यू, उहाँ पनि विशेष कारणवश उहाँ ढिलो हुनुभएको छ, उहाँ आउँदै हुनुहुन्छ र उहाँ आइसकेपछि उहाँको परिचय हामीले दिने नै छौँ। अहिलेको लागि भने नेपाल डान्स एकाडेमीका गार्जियन, अभिभावक हुनुहुन्छ र त्यसै गरी प्रमुख सल्लाहकार हुनुहुन्छ र साथसाथै धर्मोदय सभाको अध्यक्ष र त्यसै गरी वरिष्ठ चर्या गुरु हुनुहुन्छ। उहाँ हुनुहुन्छ आजका हाम्रा यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ यज्ञमानपति बज्राचार्य। उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ नेपाल डान्स संस्थाका अध्यक्ष श्री पूर्णकाजी ज्यापुजी। उहाँ भने नेपाल भाषाको विभिन्न मुभी अनि त्यसै गरी भिडियोको डिरेक्टर, प्रोड्युसर र एक्टर पनि हुनुहुन्छ। र यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ, गोपाल डिरेक्टर हुनुहुन्छ र समाजसेवी हुनुहुन्छ। उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्दछौँ। साथसाथै हाम्रा अर्का अतिथि जित्नु भएको छ र उहाँ भने फेसन कोरियोग्राफर पनि हुनुहुन्छ, मिस अनिला श्रेष्ठ। नृत्यकर्मी पनि हुनुहुन्छ, कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नुहुन्छ। बारका रिप्रेजेन्ट गरेर रत्न महर्जनज्यू, उहाँ पनि पत्रकार हुनुहुन्छ, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्दछौँ। कृपया जोरदार तालीका साथ स्वागत गरौँ। हामी कार्यक्रम अगाडि बढाउँदैछौँ गुरु वन्दनाबाट।
गुरु बुद्ध, गुरु धर्म, धरस्यैव तस्मै श्री गुरुभ्यो नमः। गुरुभ्यो नमः। गुरुभ्यो नमः।
Thank you so much, धेरै धेरै धन्यवाद। भइकन एकदमै जसरी हामीले ट्रेडिसनली सिकिरहेका हुन्छौँ त्यो कुराहरू पनि सिक्न जरुरी छ भनेर उहाँहरूलाई यो प्लेटफर्म पनि दिएका हौँ र बिहारमा एकदम मजाले उहाँहरूले सिक्नुभयो। गुरुबालाई धेरै धेरै धन्यवाद छ यसको लागि। एकचोटि जोरदार ताली। र यसै गरी अब हामी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। अर्को प्रस्तुति रहेको छ मारुनी नृत्य र मारुनी नृत्य भने 6-7 जुनियर ब्याचले पर्फर्म गर्दै हुनुहुन्छ। र सँगसँगै यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, आजको यो कार्यक्रम चाहिँ म सँगसँगै हाम्रै एनडिएकै विद्यार्थी रेजिनाले पनि आज पर्फर्म गर्दैछ एज एनएमसी र उहाँलाई पनि प्लिज एकचोटि ताली बजाइदिनु होला। र नमस्ते अनि न्यानो अभिवादन छ यहाँहरू सबैजनालाई। आज नेपाल डान्स एकाडेमी 9 वर्ष पुरा गरेर हामी 10 वर्षमा टेक्दैछौँ र 10 वर्ष टेकेको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने क्रममा आज एनडिए मिट एन्ड ग्रिट आयोजना गरेका छौँ। Nepal Dance Academy meet and greet आज यस कार्यक्रममा भने नेपाल डान्स एकाडेमीमा आबद्ध भएका विद्यार्थीहरू जो भने एभ्रिडे डेली बेसिसमा पनि सिकिरहनु भएको छ, कतिजना भने शनिबार स्याटरडे सेसन पनि सिकिन्छ भने र यसको साथसाथै हामीले विभिन्न समयमा विन्टर क्याम्प, समर क्याम्प पनि गर्ने गर्छौँ र भर्खर मात्र हामीले विन्टर क्याम्प पनि सकाएका छौँ र विन्टर क्याम्पमा सिक्नुभएको विद्यार्थीहरू ओभरअल सबै विद्यार्थीहरू आज यही स्टेजबाट पर्फर्म गर्दै हुनुहुन्छ। कतिजनाले 15-20 दिन मात्र सिक्नु भएको छ, कतिजनाले 3-4 वर्ष र कतिजनाले चाहिँ 10 वर्षसम्म, जति एनडिए जति उमेर भयो त्यति नै उमेरसम्म पनि सिक्नु भएको छ। र त्यही क्रममा नै हामीले सबैजनालाई प्लेटफर्म दिनुपर्छ र हामीले सिकेको कुरा जबसम्म प्रस्फुटन गर्न लगाउँदैनौँ तबसम्म त्यो सिकेको अर्थ हुँदैन भनेर आज यस कार्यक्रम आयोजना गरेका हौँ। र आज जसले जस्तो पर्फर्म गर्नुहुन्छ कृपया सबैजनालाई हौसला बढाइदिनु होला र कतिले चाहिँ एकदमै खतरा पर्फर्म गर्नुहोला, कतिले ठिकै ठिकै मात्रै पनि पर्फर्म गर्नुहोला। त्यो कुरामा चाहिँ तपाईँहरूले मेरो बच्चाले चाहिँ कति कम मात्र सिकेको रहेछ, अर्को बच्चाले कति धेरै सिक्यो, मेरो बच्चालाई वास्ता गरेन भन्ने खालको पनि मनमा हुनसक्छ। त्यो चाहिँ नलिदिनु होला। सबैजनाको क्षमता उस्तै हुँदैन। कतिजनाले 2 दिनमा एकदम राम्रो सिक्न सक्छ, कतिलाई त्यही सिक्नको लागि 2 वर्ष पनि लाग्न सक्छ। त्यही भएर जतिजनाले जस्तो पर्फर्म गर्नुहुन्छ कृपया सबैजनालाई ताली बजाएर उहाँलाई हौसला बढाइदिनुहुन्छ भन्ने पनि आशा लिएका छौँ। One more time, welcome to NDA Meet and Greet. एकचोटि जोरदार ताली। नेपाल डान्स एकाडेमी 2010 सालमा स्थापना भएको हो र 2020 सम्म आइसक्दाखेरि 9 वर्ष पुरा गरेर 10 वर्षमा टेकेका छौँ। हामीले a decade, we are celebrating a decade. र त्यसै गरी यसको लागि यहाँहरूले जति साथ अनि सल्लाह सुझाव दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले सानो ठाउँबाट सुरु गरेका थियौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामी पुग्न सफल भएका छौँ र यसको लागि भने यहाँहरूको विश्वास र मायाको कारणले गर्दा हो। र आज हामीले थुप्रै पर्फर्मेन्सहरू स्टुडेन्टहरू।
रहेका छन्, जुन अझै रमाइलो, राम्रो अनि एकदम हेर्दा पनि आहा कति राम्रो भन्ने खालको पर्फर्मेन्सहरू बाँकी रहेका छन्। हाम्रा अतिथिज्यूहरू आउने क्रम अझै पनि जारी रहेको छ। अब पनि हामी स्वागत गर्न चाहन्छौँ बेटी बज्राचार्य म्यामलाई, आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ र उहाँ पनि नेपालमा नै डान्समा मास्टर्स गर्ने फर्स्ट फिमेल पनि हुनुहुन्छ। कृपया जोरदार ताली। र उहाँले पनि नेपालमा नै डान्सलाई एकाडेमिक रूपमा अगाडि बढाउनुहुने पनि फर्स्ट फिमेल हुनुहुन्छ। र अहिले पनि पद्मगन्धा क्याम्पस डान्स डिपार्टमेन्टमा पनि उहाँ लेक्चररको रूपमा आबद्ध हुनुहुन्छ र उहाँ पनि रोया म्यामको गुरु पनि हुनुहुन्छ है। कृपया जोरदार ताली बेटी म्यामको लागि। र यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ। यहाँहरूले देख्नुभएको छ, नेपाल डान्स एकाडेमीको विभिन्न डिजाइनहरू हामीले फेसबुकमा पनि पब्लिस गरिरहेका हुन्छौँ र जति पनि प्रोग्रामहरूको हामीले फ्लेक्सदेखि लिएर हामीले दिने प्लाकार्ड्सहरूदेखि लिएर सबै डिजाइन गर्नुहुने हाम्रो अफिसियल डिजाइनर विवेक श्रेष्ठ, विवेक दाई पनि आउनुभएको छ। कृपया जोरदार ताली। र सँगसँगै भाउजूलाई पनि welcome to the program. Please जोरदार ताली बजाइदिनु होला उहाँहरूको लागि।
नेपाल डान्स एकाडेमीद्वारा आयोजित ग्रिट एन्ड मिट कार्यक्रममा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म रेजिना खातीको तर्फबाट फेरि पुनः स्वागत गर्दछु। म नेपाल डान्स एकाडेमीको पहिलो ब्याच हो। मैले यहाँ म सानै 5 वर्ष हुँदाखेरि नै मैले नेपाल डान्स एकाडेमीमा डान्स सिकेको हो। सो म फर्स्ट चाहिँ नेपाल डान्स एकाडेमीलाई एकदम थ्याङ्कफुल भन्न चाहन्छु। Thank you so much. अनि आज एमसी बन्न पाएकोमा साह्रै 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 खुसी छु। अनि सबैजनालाई फेरि thank you भन्न चाहन्छु। यहाँ हाम्रो नेपाल डान्स एकाडेमीले आयोजना गरेको मिट एन्ड ग्रिट कार्यक्रममा आएर आज हामीलाई हेल्प गरिदिनु भएकोमा thank you so much. So for the next performance, हाम्रो अर्को फेरि पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ हाम्रो सानो भाइ बहिनीहरू। उहाँहरू 4 टु 5 जुनियर हुनुहुन्छ। उहाँहरूको गीतको बोल छ पुछ्दा नै। सो